सम्पूर्ण भाइ बहिनीहरूलाई नमस्कार। म रमेश राज भण्डारी, देवचुली दीप लर्निङ हब नेपालको तर्फबाट यहाँ उपस्थित भइसकेको छु र यो तपाईहरूको लागि अत्यन्त महत्त्वपूर्ण भएको कारणले आजको भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र प्लिज लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र सेयर पनि गरिदिनु होला। यो असाध्यै महत्त्वपूर्ण चाहिँ लेसन हो। र भाइ बहिनीहरू, तपाईँहरूले मैले यहाँ स्क्रिनमा देखाइसकेको छु आजको महत्त्वपूर्ण टपिक्स र यो क्वेसन नम्बर 8 मा आउने क्वेसन हो। यो मल्टिपल चोइसमा आउँछ। यो इडियमको र सेलेबलको बारेमा म तपाईँहरूलाई अलिकति कन्सेप्ट दिएर कमसेकम यसको बारेमा अलिकति बुझ्नुभयो भने एक्जाम राम्रो गर्न सक्नुहुन्छ भन्ने उद्देश्यले मैले यो दुईवटा टपिक्सलाई एकैचोटि तपाईँहरूलाई प्रस्तुत गर्न खोजेको छु। यसलाई सुरुदेखि अन्तिमसम्म हेरेर यसका नलेजहरू आज लिनुहोला र एक्सर्साइजहरूलाई पनि राम्रोसँग हेर्नुहोला, बुझ्नुहोला भन्नको लागि मैले यो प्रोग्राम अथवा यो भिडियो बनाएको छु। र यो इडियम भन्ने बित्तिकै is a group of words with a meaning different from the meaning of the individual words. यसमा यो के हो त इडियम भन्नु होला भन्दाखेरि इडियम भन्नाले त्यस्तो शब्दको एउटा समूह हो हेर्नुहोस् कि जसको अर्थ शब्दहरूको साधारण अर्थभन्दा बिल्कुलै फरक हुन्छ। तपाईँको चाहिँ जे कुरा सोच्नुहुन्छ त्योभन्दा फरक हुन्छ। जस्तै एउटा एक्जाम्पलमा हेर्नुहोस् त, किक the bucket भन्ने। अब किक the बकेटको अर्थ चाहिँ किकिङ अ बकेट भने होइन नि त, बकेटलाई हिर्काऊ बाल्टीलाई हिर्काऊ भनेको होइन, यसको अर्थ अर्कै हुन्छ। के हुँदो रहेछ त भन्दा यसको अर्थ डाई, मर्नु। किक the bucket भनेको मर्नु हो। यो चाहिँ के हो त भन्दा इडियम, त्यसको मिनिङ चाहिँ फरक हुने चिज चाहिँ के रहेछ, इडियम रहेछ भनेर तपाईँले एउटा जेनरल कन्सेप्ट बुझ्नु होला। त्यस्तै गरेर यो सेलेबलको कुरा छ हेर्नुहोस्। Syllable is a single unbroken sound of a spoken word. Spoken वर्डको चाहिँ एउटा सिङ्गल साउन्ड हो यो सेलेबल भनेको, अनब्रोकन साउन्ड हो यो, जुन यसको चाहिँ पिच हुँदैन। तर यसमा तपाईँहरूले के कुरा चाहिँ एकदमै बुझ्नुपर्छ भने सेलेबल बन्नुको लागि एउटा भवेल चाहिँ हुनैपर्छ। एउटा भवेल साउन्ड नभइकन कहिले पनि सेलेबल बन्दैन। कन्सोनेन्टसँग एउटा भवेल चाहिँ अनिवार्य हुनैपर्छ। कन्सोनेन्ट दुईटा पनि हुनसक्छ, तर भवेल चाहिँ त्यसमा कम्पलसरी भएन भने त्यो चाहिँ सेलेबल हुन सक्दैन भन्ने कुरा तपाईँले राम्रोसँग बुझ्नुहोला। जस्तै क्याट भन्ने एउटा चाहिँ वर्ड छ हेर्नुहोस्, क्याट, क्याटमा चाहिँ आ सेन्टेन्स छ, क्याट आ, क्याट आ, आ सेन्टेन्स भएको भवेल छ एउटा बिचमा, त्यसो भएको हुनाले यो चाहिँ के भयो त वान सेलेबल भयो। त्यस्तै टिचर, टिचर होइन त, टिचरमा टिच एउटा चाहिँ सेलेबल छ अनि अ टिच अ, यसमा चाहिँ दुईवटा सेलेबल भयो, किनभने यसमा दुईवटा भवेल हुन्छ टिचर गर्दाखेरि। त्यसो भएको हुनाले चाहिँ के भयो, टिच गर्दा दुई सेलेबल भयो। त्यस्तै एलिफन्ट हेर्नुहोस् त, एली एली ल एली दुईटा भयो नि त, अनि फन्ट ल एलिफन्ट, एलिफन्ट भएको कारणले एलिफन्ट गर्नु न, एली लि आयो नि त, तपाईँको भवेल आयो नि त, अनि फन्ट अन फन्ट आयो नि त। त्यसो भएको हुनाले यो चाहिँ कस्तो रहेछ, थ्री सेलेबल वर्ड रहेछ भनेर यसरी तपाईँले बुझ्नुपर्ने हुन्छ। यो जेनरल कन्सेप्ट हो। यो कन्सेप्ट बुझ्ने बित्तिकै म तपाईँहरूलाई क्वेसनमा सिधै लिएर जान्छु। अब हेर्नुहोस् क्वेसनमा चाहिँ write the number of syllable for each word भनेर यसरी क्वेसन आइरहेको छ। हेर्नुहोस् त, write the number of syllable for each word. ल हेर्नुहोस्, जस्तो एप्पल, एप्पलमा एप्पल दुई सेलेबल भयो। त्यस्तै दोस्रोमा हेर्नुहोस् बुक भन्दा, बुक भन्दा त एउटा मात्रै भवेल त बिचमा मात्रै छ नि त, त्यही भएर बुक भन्ने बित्तिकै यो के भयो त एक सेलेबल भयो। मैले तपाईँलाई भने भवेल एउटा, भवेल नभइकन कहिले पनि सेलेबल हुँदैन। जतिवटा चाहिँ कन्सोनेन्टसँग भवेल जतिवटा छ त्यही हिसाबले चाहिँ सेलेबल बन्दै जाने। त्यस्तै गरेर बनाना भन्छ, बनाना, ब अ ना आ ना आ, एउटै खालको आएको छ नि त, तिन सेलेबल भयो, त्यस कारणले त्यो थ्री सेलेबल भयो। त्यस्तै गरेर ब्युटिफुल, बिउ एउटा भयो, टी टी ई ई आयो नि त, अनि फुल फु उ फु उल आयो नि त, त्यसले गर्दा यसमा चाहिँ के भयो, ब्युटिफुलमा थ्री सेलेबल्स भयो। त्यस्तै विन्डो, ल विन एउटा भयो, डो अर्को भयो, त्यसले गर्दा यो के भयो त दुई सेलेबल भयो, टु सेलेबल्स भयो हेर्नुहोस् है। त्यस्तै एलिफन्ट, एलिफन्ट त अघि नै चर्चा भइसक्यो, थ्री सेलेबल भयो। स्कुल, स्कुल हेर्दाखेरि हेर्नु त, स्कुल गर्दाखेरि ऊ लामो ऊ आउँछ, स्कुल गर्दाखेरि चाहिँ यो चाहिँ के भयो त? एउटा सेलेबल भयो, किनभने यसमा एउटा मात्रै भवेल साउन्ड देखिन्छ। एस अनि कु उ उ अनि लो आउँछ। त्यसो भएको हुनाले उ एउटा चाहिँ बिचमा चाहिँ उ आएको कारणले गर्दा यो चाहिँ वान सेलेबल भयो। त्यस्तै कम्प्युटर, कम्प्युटर तिनवटा सेलेबल भयो हेर्नुहोस्। त्यस्तै फ्यामिली, फ्यामिली तिनवटा सेलेबल। त्यस्तै बटरफ्लाई, बट दुई सेलेबल, फ्लाई तिन सेलेबल। यसरी चाहिँ थ्री सेलेबल छ भनेर यसरी तपाईँहरूले चाहिँ सेलेबलको बारेमा बुझ्न सक्नुहुन्छ। अब म तपाईँहरूलाई सेलेबलका क्वेसनहरू यसरी एक्जाममा सोध्छ भनेर म तपाईँहरूलाई देखाइरहेको छु र यो पनि मैले चाहिँ आन्सरहरू त्यहीँ देखाइदिएको छु, तपाईँहरूलाई प्र्याक्टिसको लागि राखिदिएको। यो परीक्षाको नजिकमा यो चिज हेर्नु होला, असाध्यै तपाईँहरूलाई फाइदाजनक हुनेछ। Which word has two syllables भनेर तपाईँलाई दुई सेलेबल हुने वर्ड कुन हो भनेर सोधेको छ। बुक, विन्डो, अन्डरस्ट्यान्ड, ब्युटिफुल भनेपछि तपाईँले बुझिहाल्नुभयो विन्डो हो। Which word has three syllables, तिनवटा सेलेबल भएको वर्ड कुन हो भन्दा बिगिन दुई सेलेबल छ, एनिमल, एनिमल तिन सेलेबल छ, क्याट एक सेलेबल छ, प्लेट, प्लेट, प्लेट भन्दै दुई सेलेबल छ। यसरी बुझ्नुपर्छ। Which word has one syllable भन्यो भने ट्री मात्रै यसमा चाहिँ वान सेलेबल वर्ड छ। त्यस्तै which word has four syllables भन्यो भने युनिभर्सिटी, युनिभर्सिटी भनेपछि फोर सेलेबल वर्ड चाहिँ युनिभर्सिटी रहेछ। डक्टर दुईटा भयो, स्टडी दुईटा भयो, तपाईँ बुझिहाल्नुहुन्छ। फ्यामिली तिन सेलेबल भयो भनेपछि युनिभर्सिटी के रहेछ, फोर सेलेबल रहेछ। त्यस्तै which of these has two syllables भनेको छ, टिचर, अघि नै प्र्याक्टिस भइसक्यो, टिचर ल्यान्ड्स। अब अरूको चाहिँ उच्चारण गर्नुहोस्, तिन सेलेबल चार सेलेबलका वर्डहरू त्यहाँ दिएको छ। त्यस्तै गरेर identify the word with three syllable भनेर दियो भने अब यसमा पनि तपाईँ त्यसरी प्र्याक्टिस गर्दा रिमेम्बर भनेपछि थ्री सेलेबल चाहिँ सीको रहेछ होइन। त्यस्तै गरेर मैले हरियोमा देखाइदिएको छु आन्सर, तपाईँहरूलाई छिटो छिटो प्र्याक्टिस होस् भनेर हो, टाइम धेरै किल नहोस् परीक्षाको बेलामा भनेर यसको पनि कन्सेप्ट लिइहाल्नुहोस् भनेर हो। Which has only one syllable भने जम्प, एउटा मात्रै छ नि त भवेल छ, त्यही भएर जम्प, जम्प। त्यस्तै गरेर which word has three syllables भन्दा चोकोलेट, तिन सेलेबल। त्यस्तै choose the word with four syllables भन्ने बित्तिकै टाइम धेरै लस नगरौँ, electricity, four syllable, electricity, four syllables. त्यस्तै गरेर which word has two syllables भन्दाखेरि क्यान्सल, क्यान्सल, त्यसमा बिचमा चाहिँ भवेल साउन्ड छ, त्यसो भएको हुनाले क्यान्सल भन्ने वर्ड। त्यस्तै गरेर म तपाईँहरूलाई त्यो सेलेबल पछि तपाईँलाई इडियम्सको बारेमा कुरा गर्नेछु। इडियम्सको मिनिङ फरक फरक हुनेछ, त्यसो भएको हुनाले यसलाई प्रश्न एक्जाममा यसरी सोधिरहेको हुन्छ, तपाईँहरूले यसरी अप्सन चाहिँ टिक लगाउने हो। I was nervous about my English exam भनेको छ, but I passed with flying colours भनेको छ। ल हेर्नुहोस् कस्तो छ यसको चाहिँ त्यो क्वेसन हेर्नुहोस् न। What does the underline idiom mean भनेको छ, त्यो रातोमा दिएको छ, अन्डरलाइन हो, हेर्नुहोस् अन्डरलाइन हो, त्यसको तपाईँहरूले मिनिङ दिनुपर्छ, अर्को मिनिङ दिनुपर्छ। मैले अघि नै भने इडियम भन्नाले त्यस्तो शब्दको समूह हो जसको अर्थ शब्दहरूको साधारण अर्थभन्दा बिल्कुलै फरक हुन्छ। हेर्नुहोस्, म एकदम नर्भस थिएँ अङ्ग्रेजी परीक्षाको बारेमा होइन, तर चाहिँ के भयो त I pass with flying colours, म चाहिँ एकदम त्यो उडिरहेको कलरहरूमा पास भएँ भनेको के रहेछ त भन्दा स्कोर हाई ग्रेड्स ल्याएँ भनेर रहेछ नि त, किन बट त पोजिटिभ आयो नि त, त्यसले गर्दा स्कोर हाई ग्रेड्स मैले एकदमै राम्रो ल्याएँ। फ्लाइङ कलर्स भनेको त धेरै कलरहरूको अर्थ चाहिँ हाई ग्रेड्स भनेर हुन्छ होइन। त्यसरी तपाईँ बुझ्नु होला, यो सम्झिनु कोसिस गर्नु होला। त्यस्तै he was tired but decided to bite the bullet and finish his homework. What does the underline idiom mean भनेको छ। यो बाइट the बुलेटको मिनिङ के रहेछ त भन्नु होला भन्दा do something painful or unpleasant. Bite the bullet भनेको केही चिज एकदम पीडादायी हुनु अथवा बेखुसी हुनु भने रहेछ बाइट the बुलेटको मिनिङ है। ख्याल गर्नु होला, यो एकदमै सम्झिने कोसिस गर्नुहोस्। She wanted to buy a new phone but it cost her an arm and a leg. त त्यसको मूल्य त के रहेछ त, तपाईँ सोझो भाषा हेर्दाखेरि पाखुरा र खुट्टा भने त के रहेछ भन्दाखेरि धेरै पैसा धेरै चाहिँ लाग्ने रहेछ भने हो नि त। त्यसैले cost a lot of money, धेरै पैसा खर्च हुने भने रहेछ होइन। They were not ready, so the teacher gave them a piece of her mind.
Piece of her mind भनेको के रहेछ? Gave a piece of her mind, उसको त्यो दिमागलाई थोरै टुक्रा चाहिँ दियो तिनीहरूलाई भने जस्तो देखिन्छ नि त। सोझो मिनिङ हेर्दा, तर यसको वास्तविक मिनिङ के रहेछ त भन्दा स्कोल्ड देम एङ्ग्रीली, एकदमै रिसाएर गाली गरेको भने रहेछ। ल हेर्नुहोस् है, यसरी चाहिँ तपाईँले इडियम चाहिँ बुझ्नुपर्ने हुन्छ। When I saw the accident, जब मैले एक्सिडेन्ट देखेँ, I was shaken to the core भनेको छ। ल हेर्नुहोस्, भनेको के रहेछ त यसको अर्थ भन्दाखेरि एक्सट्रिमली सक्ड एन्ड अपसेट रहेछ। सेकेन्ड टु the core भनेको त एकदमै त्यो एक्सिडेन्ट देखेपछि पीडा भएको कुरा रहेछ क्या, एक्सट्रिमली सक्ड एन्ड अपसेट। त्यस्तै his explanation was clear as day रे, एकदम दिन जस्तै उज्यालो भनेको यसको मिनिङ के रहेछ भने धेरै सजिलो भनेको रहेछ होइन। त्यसैले भेरी इजी टु अन्डरस्ट्यान्ड गर्नु पर्यो। Very confusing, very boring, very long यस्तो चाहिँ अप्सनहरू दिएको छ। तपाईँहरूले त्यो ट्याक्कै सम्झिनु पर्यो। क्लियर एज डे भनेको भेरी इजी टु अन्डरस्ट्यान्ड भनेर सम्झिनु पर्यो। त्यस्तै we were discussing the exam when he change the subject भनेको छ। ल हेर्नु त, यसको अर्थ के हो? चेन्ज the सब्जेक्टको मिनिङ के हो त? उसले चाहिँ विषयवस्तु परिवर्तन गर्यो भनेको started talking about something else, कुनै पनि चाहिँ तपाईँको चिजको बारेमा कुरा गर्न सुरु गर्यो भने रहेछ, त्यो चेन्ज the subject भनेको। त्यस्तै don't trust हिम, उनलाई विश्वास नगर। He has a hidden agenda, उसको चाहिँ लुकेको एजेन्डा छ भनाइको अर्थ रहेछ हेज सेक्रेट इन्टेन्सन रहेछ। हिडन एजेन्डा भनेको सेक्रेट इन्टेन्सन। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यो इडियमहरूको मिनिङ पत्ता लगाउनु पर्ने हुन्छ। त्यसो भएको हुनाले यसलाई पनि सरस्वती हेर्नु होला परीक्षाको मुखमा। यो असाध्यै राम्रो तपाईँहरूको लागि एकदमै यो फाइदाजनक नै छ र यो तपाईँहरूले यदि टिक लगाउन सक्नुभयो भने त असाध्यै राम्रो भइहाल्छ। त्यसो भएर यसको चाहिँ नम्बर ट्याक्क ट्याक्क आउँछ हेर्नुहोस् मिलेपछि, यसलाई चाहिँ एकदमै ख्याल गर्नु। त्यस्तै गरेर she was very tired but she kept her chin up and kept working भनेको छ। ल हेर्नुहोस्, केप्ट हर चिन अप भने के रहेछ त भन्दा स्टेड पोजिटिभ एन्ड स्ट्रङ भने रहेछ। एकदमै सकारात्मक रहेछ, बलियो भनेर रहेछ केप्ट हर चिन अप भने। त्यस्तै the teacher's message went over my head भने त्यो मेरो टाउको माथि गयो भने हो नि त यसको नेपालीमा एकदम त्यो हामी जेनरली बुझ्दाखेरि। तर त्यसको अर्थ के रहेछ भने वाज not understood, पटक्कै बुझिएन भनेर रहेछ। हेर्नुहोस् है, यसको मिनिङ चाहिँ त्यो रहेछ। त्यस्तै गरेर finally threw in the towel, अब त्यो टावेल चाहिँ फालिदियो भनेको अर्थ के रहेछ त भन्दा गेभ अप, आशा त्याग्यो भने रहेछ यसको अर्थ चाहिँ है। त्यस्तै she is an apple of her father's eye रे, उसको आँखाको, उसको बाबाको आँखामा स्याउ छ भनाइको अर्थ के रहेछ त हेर्नुहोस् त, यसमा चाहिँ is very precious to र उसको लागि चाहिँ धेरै मूल्यवान हो भनेको रहेछ। यसरी चाहिँ तपाईँ बुझ्नुपर्ने हुन्छ। यसलाई एकदमै सम्झिने कोसिस गर्नुहोला, परीक्षा दिने मुखमा हुनुहुन्छ र मलाई लाग्छ तपाईँ यो एकदमै तपाईँहरूको लागि फ्रुटफुल हुनेछ। त्यस्तै अरू क्वेसनहरू हेरौँ त। After the exam he left his hair down भनेको छ। यो परीक्षापछि चाहिँ लेट his hair डाउनको मिनिङ के रहेछ त परीक्षापछि भन्दा रिल्याक्स एन्ड ह्याड फन भनेको छ। रिल्याक्स गर्ने, आनन्द मान्ने, परीक्षा सिद्धियो नि त त्यसपछि। त्यस्तै गरेर अर्को हेर्नुहोस् त, the new rule hit the nail on the head भनेको छ। ल, hit the nail on the head भने के रहेछ? वाज एक्ज्याक्टली राइट भनेको रहेछ, वास्तवमै ठिक हो भनेको रहेछ यसको। त्यस्तै स्पेल the beans भने के हो? स्पेल the beans, त्यो बिन्सहरू चाहिँ छोडाउने भने हो नि त। त्यसको अर्थ के रहेछ? रिभिल the secret, सबै कुरा बाहिर ल्याउनु, गोप्य कुरा बाहिर ल्याउनु भनेको रहेछ त्यसको। त्यस्तै गरेर नम्बर 16 मा हेर्नुहोस् त, मोडल चाहिँ he always adds fuel to the fire रे, add fuel to the fire, आगोमा चाहिँ इन्धन थप्ने भनेको अर्थ घिउ थप्ने भन्छ नि, त्यो भने के रहेछ त भन्दाखेरि मेक्स थिङ्स वर्स, झन् खराब बनाउनु, भइरहेको चिज पनि झन् खराब बनाउनु भनेको रहेछ। ल हेर्नुहोस्, इडियम्सहरू यस्तो हो, इडियम्सको मिनिङ चाहिँ यो हो। अर्को हेर्नुहोस् त, I was in hot water after arriving late भने, hot water in what, I was in hot water भनेको म एकदम समस्या परेको छु भने हो नि त, त्यसैले इन ट्रबल भयो। त्यस्तै they finally got cold feet भनेको छ, एकदम चिसो फिट पाए। बिफोर the performance भनेको लस्ट करेज, त्यो एकदम करेज के बल नै हराएको अर्थ हो। गट चिसो भयो भनेको अर्थ चाहिँ हराएको, त्यो शक्ति हराएको अथवा त्यो साहस वीरता हराएको भन्ने अर्थ हो। त्यसैले गट कोल्ड फिट भनेको चाहिँ लस्ट करेज भने हो। त्यस्तै गरेर the teacher's explanation rang a bell भनेको छ। ल हेर्नुहोस्, शिक्षकको चाहिँ व्याख्याले चाहिँ बेल बज्यो भनेको अर्थ के हो? साउन्डेड फ्यामिलियर भनेको राम्रोसँग बुझ्यो भने हो नि त।
आवाज राम्रोसँग बुझ्यो भनेको हो नि त। त्यस्तै he broke the ice भनेको छ, उसले चाहिँ त्यो आइस फुटायो भनेको अर्थ started a conversation by telling a joke भनेको छ नि त। जोक भनेर चाहिँ उसले आइस फुटायो भनेको अर्थ आइस फुटायो भनेर त होइन नि त। त्यतिखेर के भयो, उसले चाहिँ कन्भर्सेसन सुरु गर्यो, जोकपछि जोकबाट चाहिँ कन्भर्सेसन बातचित सुरु गर्यो भनेको हो नि त। यसरी तपाईँहरूले यो इडियमको बारेमा बुझ्नुपर्ने हुन्छ। हस् त, मैले तपाईँलाई इडियम्स र सिलेबलको बारेमा केही क्वेसनहरू राखेर कन्सेप्ट दिने कोसिस गरेँ र मलाई लाग्छ यो परीक्षाको मुखमा तपाईँहरूलाई असाध्यै फाइदा हुनेछ भन्ने उद्देश्यले हो र मैले सकेसम्म धेरैभन्दा धेरै यस्ता भिडियोहरू यो परीक्षाको मुखमा हालिदिने कोसिस गरेको छु। कृपया तपाईँहरू हेर्नुहोला, बुझ्नुहोला र यो परीक्षा राम्रो गर्नुहोला भनेर म क्वेसनहरू खोज्दै इम्पोर्टेन्ट जस्ता क्वेसनहरू, मलाई लागेका क्वेसनहरू अथवा केही कन्सेप्टहरू दिनपर्ने क्वेसनहरू म अहिले यो तत्काल तत्कालको अवस्थामा दुईटा तिनवटा गरेर एकदमै धेरैभन्दा धेरै हालिदिने कोसिस गरेको छु, ताकि तपाईँहरूको छोटो समयमा 15-20 मिनटको समयमा तपाईँ धेरै कुराहरू सिक्नुहोस् र काहीँ नबुझेको भए फेरि पनि त्यसलाई चाहिँ रिपिट गरेर हेरेर त्यसको कन्सेप्टलाई क्लियर गरेर एक्जाम दिनुहोस् भन्नको लागि मैले एउटा एउटा नगरिकन एकै दिनमा दुईटा तिनवटा पनि मैले चाहिँ तपाईँहरूको लागि भनेर हालिदिरहेको छु। यो तपाईँहरूकै लागि बनाएको, तपाईँहरूकै परीक्षा राम्रो होस् भन्ने उद्देश्यले देवचुली दीप लर्निङ हबले यो चाहिँ भिडियोहरू बनाइरहेको छ। त्यसो भएको हुनाले यो कक्षा 12 को परीक्षाको लागि यो अत्यन्त उपयोगी भिडियोलाई आजलाई मैले यहीँ अन्त्य गर्छु र तपाईँ तुरुन्तै भोलि बिहान अथवा भोलि बेलुका नै तपाईँहरूले दुई तिनवटा भिडियो अरू पनि सब्जेक्ट म्याटरहरू खोजेर कुनै त्यस्तो खालको चाहिँ सब्जेक्ट म्याटर पाइहाल्नुहुन्छ। र म अनुरोध छ तपाईँहरूलाई केही समस्या छ भने कमेन्ट बक्समा लेख्नुहोला, म तुरुन्तै भिडियो बनाएर तपाईँहरूलाई चाहिँ मैले फेरि हालिदिइहाल्नेछु ताकि तपाईँहरूको परीक्षा राम्रो होस् भन्ने मेरो शुभकामना छ र मैले आशा छ तपाईँहरूले राम्रो गर्नुहुनेछ भन्दै म अहिलेलाई बिदा हुन चाहन्छु। हस्त, नमस्कार।